भनेको थिएँ नि मैले, घुम्नु जा आफै होइन, एक्लो जिन्दगी हुँदाखेरि घुम्नु जा आफै, भाडा तिर आफै होइन, फेरि एन्ट्री फी पनि तिर आफै। अनि अब यहाँनिर म जाँदैछु, जाँदैछु, जाँदैछु। यो चाहिँ म आज कहाँ छु भने यो मोरङको उल्लाबारी नगरपालिकामा रहेको सुन्दर नगरी। यहाँ चाहिँ विशेष गरी पिकनिक स्पोट पनि हो। अनि साथसाथै यहाँ चाहिँ मिनी चिल्ड्रेन गार्डनहरू पनि रहेको छ। अनि यहाँ चाहिँ माछा पोखरीहरू पनि रहेको छ। यो ठाउँमा चाहिँ आज म एक्लै घुम्न जाँदैछु। अब एक्लै फेरि डेटिङमा भनेर सोच्नुहुन्छ होला, त्यस्तो डेटिङ सेटिङ केही पनि छैन मेरो होइन। जस्ट यहाँनिर म एक्लै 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 घुम्दैछु घुम्दैछु। अनि लाज पनि लाग्दैछ, सबैजना जोडी जोडी आएको छ क्या यहाँनिर। अनि म चाहिँ एक्लै छु नि त। त्यो पनि केही छैन, एक्लो जिन्दगी पनि रक्स होइन। सो that म एक्लै नै घुम्दैछु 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 घुम्दैछु। म घुमेको भनेर सुनाउँदा सुनाउँदा सायद तपाईँहरूलाई रिङ्गटा लागेको हुनसक्छ। Don't worry, म तपाईँहरूलाई धेरै घुमाउँदिनँ, म एक्लै घुम्छु। किनभने एक्लो जिन्दगी हो नि त, एक्लै नै घुम्दै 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 फेरि पनि घुमेँ रिङ्गटा लाग्यो होला नि सायद। ठिकै छ। अब म कहाँ जाँदैछु, कसलाई भेट्न जाँदैछु भनेर चाहिँ म अहिले देखाउँछु। अनि त्यतिन्जेलको लागि वास्तवमै म आउन खोजेको ठाउँ आइपुगिसकेको छ। अनि अब चाहिँ यो यति आउनु आँटिसकेको छ। म अझै यहाँबाट पनि अझै यतापट्टि जानेछु। भनिहालेँ नि यो चाहिँ पिकनिक स्पोट पनि हो भनेर। अनि यहाँनिर चाहिँ ग्राउन्डमा नै पिकनिकहरू खान सकिन्छ भने, अनि यतापट्टि चाहिँ कटेजहरू रहेको छ। यो कटेजहरूमा चाहिँ तपाईँहरूले यसलाई लिएर यहाँनिर तपाईँहरूले पिकनिक खान सक्नुहुन्छ। चिनजानकै मान्छेहरू छ जस्तो छ। अनि अझै म जाने ठाउँ चाहिँ आइपुगेकै छैन। यो चाहिँ विशेष गरी लोकल एउटा खाजा खाने ठाउँ हो। यहाँको चाहिँ स्पेसल भनेको चाहिँ तोङ्बा र सेकुवा हो। अब हामी तोङ्बा त खाँदैनौँ, त्यही पनि सेकुवा चाहिँ वान अफ the most मनपर्ने खानेकुरामा पर्छ। त्यही सेकुवा खानको लागि चाहिँ हामी जाँदैछौँ। हामी भनेपछि नि म जाँदैछु। अनि धेरै ठाउँमा चाहिँ सेकुवाहरू पाउन चाहिँ पाइन्छ, त्यही पनि यहाँको चाहिँ एउटा अलग किसिमको बनाउने तरिकादेखि लिएर यहाँको टेस्टै भिन्नै छ। त्यसैले गर्दाखेरि विशेष गरी मानिसहरू चाहिँ यहाँनिर त्यही सेकुवाकै लागि भनेर आउने गरेको पाइन्छ। अनि यहाँ चाहिँ धेरै मानिसहरू, यो चाहिँ आन्तरिक पर्यटकीय हिसाबले पनि निर्माण भएको छ यहाँनिर चाहिँ। अनि यो चाहिँ हाम्रो छाप्रो देख्दै हुनुहुन्छ नि, यो चाहिँ हाम्रो सेकुवा खाने ठाउँ हो। अनि म आउँदा एक्लै आएको थिएँ, तर खाँदा चाहिँ हामी साथीसँगै खानेछौँ। यहाँ मेरो स्पेसल जोडी भनेको चाहिँ सङ्किता राखुमिछा अनि शुभ प्रभात राई हो। उनीहरू यहाँ कहाँ छ अरे मलाई पर्खिरहेको। कता छ भनेर खोज्दा खोज्दा भइसक्यो म। फाइनली फाइनली म पनि अब जोडी हुने बेला आइसकेको छ। जोडी चाहिँ यहाँनिर आइसक्यो। ऊ अर्को पनि यहाँनिर छ हाम्रो टिमहरू। अब आउँदा मात्रै आएको, अहिले त खानै पर्यो। नयाँ फोन हो नि त, नयाँ फोन।
खुट्टा निधाएर त मरिगयो। साथ काटेको नाना नमिठो परेर।
मेरो पालामा चाहिँ अर्कै ठाउँ। अघि एक लट खाइसक्यो, 1 केजी मात्रै। अटो म बिना रुचो।
तपाईँले फोन गर्दा म कस्तो फुक्ले सर्केर बोलेको सुन्नु भएन? कस्तो भइरहेको थियो?
हाई, हामी चारजना भएर अब रमाइलो गर्ने।
के को उपलक्ष्यमा त्यो भन्नु परेन?
के को उपलक्ष्य भन्दै त यो कुरा सरप्राइज नै थियो साँच्ची।
मेरो बर्थडेको यो चाहिँ पार्टी दिएको उहाँहरूलाई, किनभने म बर्थडेको दिन चाहिँ यहाँ नहुने भएँ, त्यही भएर चाहिँ आज नै बर्थडेको पार्टी।
ह्याप्पी बर्थडे एडभान्समा।
Thank you. उसको पनि भोलि हो।
यस। त चाहिँ कहाँबाट आइपुगिस् अरे बाबा?
म त उता दमकबाट आएको थिएँ।
ऊ त्यो दमक यहाँ है अब।
गाइस, अब म पनि साथीसँग हुने बेला आइसकेको छ। अघिसम्म म एक्लै थिएँ नि त, अहिले मेरो साथीहरू यतिजना बसेर रमाइलो गर्छौँ है।
तर गीतहरू बढी अरू अरू प्लानिङमा बरु नो भन्ने हाम्रो आउँछ, तर खाने प्लानिङमा चाहिँ नो भन्ने अप्सनै छैन। अनि नानालाई मैले जिरो टाइममा क्या हामीले खाइसकेपछि बोलाउँदा पनि आउनुभयो मन नदुखाइ।
गाडीमा त सराप्दै आएछ।
किन तपाईँले फोन गर्नुभयो भने मलाई कस्तो थुक्ले सर्केको थियो है, थाहै पाएन तर स्नेहले।
मैले थाहा पाएँ त।
अनि बोल्नै भइरहेको थिएन।
नसक्ने भइरहेछ।
एकछिनै भनेको नि सुन्नु हुँदैन। अनि त्यस पछाडि हामी चाहिँ अब ठाउँ सरी सरी खाएको नि त आज चाहिँ। कता?
फेरि एक्लै आए पनि जाँदाखेरि चाहिँ हामी चारजना छौँ। अब भने हामी घर जाँदैछौँ।